ओके, हाम्रो आवाज सुनिन्छन्, अडियो सुनिन्छ भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त। समीर कार्कीजी, हाम्रो आवाज सुनियो? ल, क्वेसन देखियो? क्वेसन देखियो हैन? ल ओके, सुरु गरौँ हैन? ल हजुरहरूले के गर्नुहोला, म यता जति पनि क्वेसन लेख्छु नि, यो सबै क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो र सबै चाहिँ न्यू प्याटर्न छ। र म तपाईँलाई भनौँ, यदि तपाईँले यो एनालोजी यदि तपाईँले गर्न सक्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ जस्तो सुकै एनालोजी गर्न सक्नुहुन्छ। ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त, यसको आन्सर कुन हुन्छ र किन हुन्छन्, कारण भन्नुहोस् त। लोकेश सुनारजी बी बी 157। ल ओके, 157। सागर भण्डारीजी बी 157। नमस्ते। ल ध्यान दिनुहोस्, यसमा के छ सबैजना ध्यान दिनु होला। यो 5 र यो के 2, मलाई भन्नुहोस् त यो 5 प्लस 2 भनेको कति? 7। त्यही हो यो महानुभाव 7 हुन्छ नि, त्यही हो यो 7। अनि 8 प्लस 6 कति? 14। त्यही हो यो 14। भएन? सीताराम अवैसीजी भएन? रोशन कुमार दासजी भयो? हेर्नुहोस् त। ल यसमा पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो 3 प्लस 8 दुवै छेउको के गरेको छन्? जोडेको हो। 3 प्लस 8 भनेको 11, अनि 9 प्लस 4 भनेको कति? 13। त्यही हो यो 13, छैन? ल अब मलाई के चाहियो? अब हेर्नु त हामी कसरी गर्छौँ। 8 प्लस 7 कति? 8 प्लस 7 भनेको कति? 15। अनि 2 प्लस 5 भनेको कति? 7। 100 के 57 चाहियो, त्यही हो यो 157, that is answer. अर्को गरौँ होइन? स्टडी पर्पस हजुरहरूले के गर्नु, आफ्नो नामबाट ज्ञान हुनुहोला सबैजनाले। सुरेश लामाजी, ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त, सबैजनाले विचार गर्नुहोस्। ल भन्नुहोस् त। हेम पाण्डेजी ठिक छ? हेम पाण्डेजी, गीताजी ठिक छ। ल सबैजनाले हजुरले हेर्नुहोस् त क्वेसन, हजुरको फोकस चाहिँ क्वेसनमा हुनुपर्छ सबैजनाले हेर्नुहोस् त। र म तपाईँलाई भनौँ, हेर्नुहोस् आजको जमानामा एनालोजी सबैलाई आउँछ, नआउने कुरै छैन। तर म तपाईँहरूलाई एकदम स्पष्ट भन्छु कि जसले जति हाई लेभलको कन्टेन्ट पढ्छन् त्यो व्यक्तिको सेलेक्सन हुने चान्स त्यति बढी हुन्छन्। क्वेसन हजारौँ छन् अहिले एनालोजीको, तर जुन व्यक्तिले कन्टेन्ट चाहिँ एकदम सटिक पढ्छन् त्यसको सिलेक्सन हुने चान्स त्यति बढी हुन्छन्। यसकारण अहिले चाहिँ के छन्, कन्टेन्ट चाहिँ बजारमा के छन्, हजारौँ छन्, तर तपाईँलाई के गर्नुपर्छन्, सही कन्टेन्ट पढ्नुपर्छन्। ल हजुरहरूले भन्नुहोस्, युट्युबमा छ, भन्नुहोस् त कतिजनाले यो क्वेसनलाई क्र्याक गर्न सक्नुभयो, गर्नुहोस् त। कृष्ण पाठकजी ट्राई गर्नुहोस् त। के के शोकजी बी। ल ध्यान दिनुहोस्, यसमा के गरेको होला सबैजनाले? सुनिता चौधरीजी गुड गुड। ल अब हेर्नुहोस्, सबैजनाले ध्यान दिनु होला। ए आयो, लोकेश सुनारजीको ए आयो, नवीन अधिकारीजीको बी, मन्जु नेपालजीको ए, राधाजी बी, आयुष नेपालजी A, position change, Sita Malji A, ए बल्ल भिडियो आयो। ल ओके, सरोज कुमारजी, प्रेम तमाङजी बी। ल यता सबैजना ध्यान दिनु होला। ल हेर्नुहोस् त रिलेसन कस्तो छ। हेर्नुहोस्, मलाई भन्नुहोस्, यो यसमा जम्मा कतिवटा डिजिट छ? मलाई हजुरले कमेन्ट्स गर्नुहोस् त। यसमा जम्मा कतिवटा डिजिट हो हजुरले कमेन्ट्स गर्नुहोस् त। मलाई डिजिट चाहियो, कतिवटा डिजिट छन् हजुरले कमेन्ट्स गर्नुहोस् त। कतिवटा, वटामा मलाई डिजिट चाहियो। यसमा जम्मा कतिवटा? 7वटा डिजिट छ। यसमा पनि 7वटा डिजिट छ, यसमा पनि 7वटा डिजिट छ। अब मलाई भन्नुहोस्, आरएचएसमा यसमा कतिवटा डिजिट छ त्यो मलाई भन्नुहोस् त। आरएचएसमा राइट साइडमा कतिवटा डिजिट? 5वटा। गुड। राइट साइडमा 5वटा डिजिट छ। राइट साइडमा यसमा पनि 5वटा डिजिट भने यता पनि के हुन्छन्? 5वटा डिजिट हुन्छ हैन? अब विचार गर्नुहोस्, यो 7वटा डिजिट मध्ये यो दुईटा डिजिट के छ? गायब छ, छैन भने दुईवटा डिजिट कुन गायब छ यो मलाई पत्ता लगाउनु पर्यो पहिला। दुईटा डिजिट कुन कुन गायब छ विचार गर्नुहोस् त, कुन कुन गायब छ हजुरहरूले अब मलाई भन्नुहोस् त। दुईटा डिजिट कुन कुन गायब छ त्यो मलाई भन्नुहोस्, विचार गर्नुहोला। यो 9 गायब छ, 1 गायब छ। 9 भनेको सबभन्दा ठुलो हो, यसमध्ये सबभन्दा ठुलो गायब छ, सबभन्दा सानो गायब छ, हैन कविताजी? सबभन्दा ठुलो गायब हो, सबभन्दा सानो गायब छ। यसमा हेर्नुभयो भने गर्नुहोला, सबभन्दा ठुलो भनेको 8, सबभन्दा सानो भनेको यसमा हेर्नुभयो भनेको 2। यसमा पनि सबभन्दा ठुलो भनेको 9, सबभन्दा सानो भनेको कति? 2। यो गायब छ। त्यसपछि उसले के गरेको छ विचार गर्नुहोला। हेर्नु, त्यसपछि उल्टोबाट हेर्नुहोस्, यो 6, त्यही हो, यो 6, 6 5 2 8 3। देखिएन? देखियो निर्मल ढुङ्गानाजी? देखिएन? माइन्डले भनेन? उल्टो छन्। 6 5 2 8 3, त्यही हो यो 6 5 2 8 3, रिभर्स छ। गुड हो हेम पाण्डेजी, हो यसैको नाउँ त आइक्यू विधि हो हैन? ल यसमा पनि हेर्नुहोस्, यसरी चाहिँ उल्टो गरेको छ, 5 3 4 7 6। यसमा पनि अब मलाई के चाहियो? रिभर्स अर्डरमा चाहियो। भीम राईजी, फ्युचरको क्वेसन त्यही हो, हजुरले एकदमै ध्यान दिनुहोला। यो फ्युचरको क्वेसन हो, यो तपाईँलाई अब सोध्दैनन् कि 7 is to हैन, यो 50, यो 7 को स्क्वायर प्लस 1, यो माइन्डबाट अब हटाइदिनुहोस्, यो जमाना गइसक्यो। ल अब यसलाई मलाई के चाहियो? हेर्नु त कति हुन्छन्? 8 5 6 4 र 7 हैन? भनेको आन्सर कुन हुन्छ?
8 5 6 4 र 7 ए। भएन? कुमार कार्कीजी, कुमार कार्कीजी, रोशन बस्नेतजी हैन, रोशन कुमार दासजी। अर्को नेक्स्ट क्वेसन गरौँ अब, हैन? नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन, ल हेर्नुहोस्, नेक्स्ट क्वेसन अब कतिजनाले क्र्याक गर्न सक्नुहुन्छ हजुरहरूले विचार गर्नुहोला। र म तपाईँलाई भनौँ, हेर्नुहोस्, अहिलेको म तपाईँलाई भनौँ कि हजुरले जति स्ट्यान्डर्ड कन्टेन्ट पढ्नुहुन्छ तपाईँको सिलेक्सन त्यत्तिकै हुने चान्स चाहिँ त्यत्तिकै के छन्, बढी हुन्छन्। यसकारण तपाईँलाई तपाईँको माइन्डमा के चल्नुपर्छ जति बेला पनि कि तपाईँ कन्टेन्ट चाहिँ एकदमै चाहिँ जिस्ट कन्टेन्ट पढ्नु। यो होइन कि होइन बिना मतलबको कन्टेन्ट यदि तपाईँले पढ्नु भने तपाईँ 1 साल पढ्नुहोस् कि 4 साल पढ्नुहोस्, यसले केही पनि फरक पर्दैन। नेक्स्ट, ल हेर्नुहोस् त यो क्वेसन, ल यो क्वेसन, ल सबैजनाले, भीम राईजी भन्नुहोस् त। ल हजुरहरूले के गर्नुहोला, पहिला चाहिँ यताको डिजिटको सङ्ख्या यताको डिजिटको सङ्ख्या पहिला काउन्ट गर्ने, यताको डिजिटको यताको डिजिटको यताको डिजिटको यता। अब म तपाईँलाई सिम्पल भाषामा भन्छु, यति लामो डिजिट छ भने त्यहाँ गुणन भाग होला, प्लस माइनस होला त्यहाँ। यो जीवनमा कहिले पनि हुन सक्दैन त्यहाँ प्लस माइनस। यति लामो सङ्ख्याको कसैले प्लस माइनस गर्न सक्छ? गर्नै सक्दैन यो, होइन? यसकारण तपाईँले के गर्नुहोला, पोजिसन हेर्नुहोला, यसको प्याटर्न हेर्नुहोला। मुन कठायतजी के D is a correct answer. Pawan Paudelji D, Karan Yadavji D, Hem Pandeyji D, D. ल अब हेर्नुहोस्, मलाई भन्नुहोस् त, सुरुको 3वटा डिजिटलाई रिभर्स गर्नुहोस् त। सुरुको 3वटा डिजिट, सुरुको 6 9 7, त्यही हो यो महानुभाव। यो 6 9 7 जुन छ नि सुरुको, त्यही हो यो महानुभाव छैन? सुजन केसीजी। त्यसपछि हेर्नुहोस्, यो जुन 4वटा छ 5 2 3 4, त्यही हो यो महानुभाव लास्टको 5 2 र 3 4, त्यही रिभर्स अर्डरमा छ। 3वटा डिजिट र 4वटा डिजिट रिभर्स अर्डरमा छ। ल यसमा 3वटा डिजिट मलाई चाहियो रिभर्स अर्डरमा, भनेको 6 4 7, त्यसपछि 1 5 8 9, यो चारवटाको भनेको कुन अप्सनमा छ? 6 4 7 1 5 8 9 भनेको यो डी। नेक्स्ट गरौँ, विजेता राईजी, इन्द्रा राईजी, नेक्स्ट गरौँ। ल ओके, ल अब यो क्वेसन हेर्नुहोस्। ल सबैजनाले फेरि हेर्नुहोस् त, फर्स्ट टार्गेट हजुरहरूले के सोच्नु होला, म तपाईँलाई भन्छु। फर्स्ट टार्गेट तपाईँ के हेर्नुहोला, यसमा कतिवटा अङ्क हो, यसमा जम्मा कतिवटा अङ्क छ, यसमा जम्मा कतिवटा अङ्क छन्, यसमा जम्मा कतिवटा अङ्क चाहियो। त्यसपछि तपाईँ चेक गर्नुहोला, यो सबै डिजिट यसमा पनि के त्यही डिजिट हो, जस्ताको त्यस्तै डिजिट हो कि होइन, त्यो पहिला चेक गर्ने। यदि छ भने प्याटर्न चेन्ज होला, होइन? त्यही तपाईँको माइन्डमा फर्स्टमा के चल्नुपर्छ कि कि यसमा जुन जुन डिजिट छ त्यही डिजिट यदि यसमा पनि छ भने निश्चित बुझ्नुहोला कि त्यहाँ चाहिँ मात्रै प्याटर्नलाई चेन्ज गरेको होला, हैन? मुना कठायतजी डी, वर्ल्ड हिस्ट्रीजी डी, हैन? इन्द्रा राईजी डी, टिका कण्डेलजी D, D, Munna Gautamji D, Saurabh Rimalji D, Bankiji D, okay, Prakash Kumarji D. ल ओके, सबैजनाले ध्यान दिनुहोला। यसमा अब प्याटर्न हेर्नुहोस् त, हेर्नुहोस् यताको यो चाहिँ सेकेन्ड र यताको यो के लास्ट, मतलब 4 1 त्यही हो यो महानुभाव। यो 4 1 जुन छ नि सुरुमा त्यो त्यही हो यो र यो, हैन? त्यसपछि के छन् उल्टो गर्नुहोस् न, 2 5 6 उल्टो, बाँकी के छन् उल्टोमा छ, रिभर्समा। विकास जीसीजी, ए हजुरको नामै हो, हजुरको नामै पढ्न गाह्रो छ। रजनीश झाजी, ल ओके। भनेको अब हामी के गर्छौँ हेर्नुहोस् त, यसलाई र यसलाई म के गरिदिन्छु, सुरुमा लेखिदिन्छु 8 7 8 7, त्यसपछि बाँकी जति पनि डिजिट छ म के गरिदिन्छु रिभर्स अर्डरमा लेखिदिन्छु। भनेको कति बाँकीको कति 9 2 3, हैन? 9 2 3 भनेको कुन डी। नेक्स्ट गरौँ हैन। ल ल अब हेर्नुहोस्, यो हो अफिसर लेभलको क्वेसन, हजुर एकदमै ध्यान दिनुहोला। मतलब यदि तपाईले यस्ता प्याटर्नहरू यदि तपाईको माइन्डमा इन्स्टल छ भने तपाई निश्चित बुझ्नुहोला कि जस्तो सुकै एनालोजी किन नहोस् तपाई मजाले गर्न सक्नुहुन्छ। यसैको नाउँ त आइक्यू विधि हो, यसैको नाउँ त आइक्यू विधि हो। ल भन्नुहोस् त आन्सर बी। अरू साथीले भन्नुहोस् त बी, बी। लजिक, लजिक मलाई चाहियो, लजिक भन्नुहोस् त, लजिक चाहियो, लजिक मलाई चाहियो, logic. B, SKG B, Janak B, Bijeta Raiji ल ल ल सबैजनाले हेर्नुहोस् त, विमल, ल यता सबैजनाको फोकस यता हुनुपर्छ, भन्नुहोस् त। लेखराज खत्रीजी बी, ल ओके। ल हेर्नुहोस् यसमा के प्याटर्न छ, सबैले ध्यान दिनुहोला। हेर्नुहोस् सबैजना यता हेर्नुहोस्, यो 70 के छ 8 हो, यो 200 के छ 14 छ। सबैजनाले ध्यान दिनुहोस्, 214 मा प्लस गर्नुहोस् त 78 र प्लस 214 गर्नुहोस् त, यो बिचमा प्लस गर्नुहोस् त, प्लस गर्दा कति हुन्छ मलाई भन्नुहोस् त, यो दुवैलाई प्लस गर्नुहोस् त, 8 र 4 12, त्यसपछि हेर्नु त 7 र 1 कति 8 र 1 9 292 आएन, आएन भीमल आएन भन्नुहोस् त, यो दुवैलाई जोडिदिने आयो भन्नुहोस् त। रविजी, रवि उपाध्यायजी यो दुवैलाई जोड दिने। पुष्पा राज उपाध्यायजी आएन, गीताजी, मोहन कठायतजी, किरणजी, विकास जीसी। यसरी हजुरहरूलाई के गर्नुपर्छ, सोच्नुपर्छ। हेर्नुहोस्, म तपाईँलाई भनौँ, हेर्नुहोस्, एउटा टिचरको काम के हुन्छ म तपाईँलाई भनौँ। हेर्नुहोस्, यो काठमाडौँबाट तपाईँ पनि होइन पोखरा पुग्नुहुन्छ होइन, काठमाडौँबाट कोही के हुन्छन् होइन, एक दिन लगाएर बुटबल पुग्छन् कोही त। तर एउटा टिचरको काम के हुन्छन्, त्यो प्लेनको काम हुन्छन् कि उसले के गरिदिन्छन्, एकछिनमै तपाईँलाई पुर्याइदिन्छन्। एउटा टिचरको काम के हुन्छन् कि म चाहिँ के गर्छु, यस्ता क्वेसनहरू हजारौँ गर्छु जुन मलाई मन पर्छ अथवा लाग्छन् कि होइन यसमा ठिक लजिक छ, यो लजिक फ्युचरको लजिक हो, त्यस्ता क्वेसनहरू म के गर्छु, सेलेक्ट गर्छु। यो सेलेक्ट गर्न तपाईँलाई के लाग्छन्, एक महिना लाग्छन्, मलाई चाहिँ के गर्छन् 2-3 घन्टा लाग्छ। त्यसकारण म तपाईँलाई भन्छु कि तपाईँले जति हाई लेभलको कन्टेन्ट पढ्नुहुन्छन् तपाईँको सिलेक्सन के हुन्छन् त्यतिकै सम्भावना हुन्छ तपाईँको सिलेक्सनको। यसकारण हेर्नुहोस्, यो संसारमा धेरै क्वेसन छ, तर तपाईँलाई धेरै क्वेसन पढ्नु पर्दैनन्। यसकारण तपाईँहरूले एकदमै ध्यान दिनुहोला कि तपाईँलाई पढ्ने कन्टेन्ट चाहिँ के हुनुपर्छ, एकदमै स्तरीय हुनुपर्छ। तपाईँ चाहिँ नि लो लेभलको कन्टेन्ट तपाईँ 1 वर्ष पढ्नुहोस् कि 4 वर्ष पढ्नुहोस्, यसले केही पनि फरक पर्नेवाला छैन। यसरी हजुरले बुझ्नुहोला। आएन? यसमा पनि अब हामी के गर्छौँ, 69 प्लस 500 कति, 17। जोड्नुहोस् त कति हुन्छ, 9 र 7 कति, 16, यता 6, त्यसपछि 6 र 1 7 र यता के 8, 500 के 86, that is your answer. Sunitaji भएन? ल नेक्स्ट। होइन, आज हामी एनालोजी गर्दैछौँ होइन, अर्को क्वेसनहरू हजुरले के गर्नुहोला, अर्को दिन सोध्नुहोला। हजुरहरूले के गर्नुहोला, यदि तपाईँसँग कुनै पनि क्वेसन छ भने हजुरहरूले के गर्नुहोला, iqvidhisolution@gmail.com मा तपाईँले पठाउनुहोला। तपाईँले पठाएको क्वेसन हामी के गर्छौँ, यता चाहिँ हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। ल नेक्स्ट क्वेसन, यसमा के गरेको हो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। ल के गरेको छ, ल हजुरले कमेन्ट्स गर्नुहोस् त। आयो 12 12, शुभेच्छा रेग्मीजी गुड जी। मेलमा हजुरले पठाउनु होला मेलमा। सुरक्षा रेग्मीजी 12 12 गुड। लजिक भन्नुहोस् त। शुभेच्छा रेग्मी 6 गुणे 2 भनेको 12, 5 प्लस 7 भनेको 12 गुड। आयो सबैजनाको माइन्डमा लजिक आयो, 12 12 गुड, 12 12 गुड। ल हेर्नुहोस् यसको लजिक हेर्नुहोस् त सबैजनाले। हेर्नुहोस् यो सुरुको दुईवटा डिजिटलाई मल्टिप्लाई गरेको छ, मतलब के 3 गुणे 9 भनेको कति, 27। त्यही हो यो महानुभाव जुन यो 27 छ नि सुरुको, त्यही हो यो 27, त्यही हो। अब यो 2 र 5 छ नि, यो 2 प्लस 5 हो, 2 प्लस 5 भनेको 7, त्यही हो यो 7। यसमा पनि हेर्नुहोस् न 4 गुणे 6, त हेर्नु त 4 गुणे 6 भनेको यो 24 भएन। जानकी बोहराजी भएन? विमलजी, कृष्ण पाठकजी, रजनीश झाजी, करण शर्माजी। ल, यो 4 गुणे 6 भनेको 24, 9 प्लस 7, यो प्लस हो, सुरुमा इन्टु यता प्लस, 9 र 7 कति? 16। अब हेर्नुहोस्, 6 गुणे कति 2 भनेको 12 हुनुपर्छ सुरुमा, त्यसपछि 5 प्लस 7 यता पनि के हुनुपर्छन्? 12 हुनुपर्छन्। 12 12 आन्सर। नेक्स्ट गरौँ, नेक्स्ट गर्ने नवीन अधिकारीजी, दृष्टि ढकालजी, करण रोशन यादवजी हो। र यस्तै क्वेसनहरूको लागि म तपाईँलाई भन्छु नि, यस्तै चाहिँ हेर्नुहोस् त, हाई लेभल कन्टेन्टको लागि हाम्रो चाहिँ आउँदो होइन 20 गतेबाट हाम्रो आइक्यू प्रिमियम क्लास सुरु हुँदैछन्। हजुरहरूले यदि कसैलाई इच्छा छ भने हजुरले जोइन गर्न पाउनुहुन्छ। नेक्स्ट, गाह्रो आउँदैछन्, आउँदैछन्, हजुरलाई चिन्ता हो, आउँदैछन्, गाह्रो आउँदैछन्। ल ओके, विमलजी अलि गाह्रो चाहियो, अलिक गाह्रो चाहियो। ल यता हेर्नुहोस्, ल भन्नुहोस् त, करण शर्माजी, नवीन अधिकारीजी, शुभेच्छा रेग्मीजी, 442, 20 गतेबाट हाम्रो बुधबारबाट हुँदैछन् सुरु क्लास हुँदैछ, नयाँ कक्षा बुधबारबाट बिहानको ग्रुप। ल यसमा मलाई भन्नुहोस् त, यो कतिले बढेको छ? कतिले बढेको छ? कतिले बढेको हो मलाई यता यो भन्नुहोस्, यो कतिले इन्क्रिज छ मलाई भन्नुहोस् त, यो कतिले इन्क्रिज छ हजुरले कमेन्ट्स गर्नुहोस् त, यो कतिले इन्क्रिज छ हजुरले कमेन्ट्स गर्नुहोस्। 13ले, गुड, 13ले इन्क्रिज छ। हेर्नुहोस् यो 13ले इन्क्रिज छ भन्ने के यता पनि 13ले इन्क्रिज गरिदिने, यता पनि 13ले इन्क्रिज गरिदिने, यता 13ले इन्क्रिज गर्नुभयो भने कति हुन्छन्? 400 कति? 43। 443 अप्सनमा छ छैन भने तपाईँको हेर्नुहोस् त यो प्याटर्न के कामको हावामा गयो तपाईँको प्याटर्न हैन, गएन। यस्तो प्याटर्नको के काम, अप्सनमा छैन। अब मलाई भन्नुहोस्, यो जुन 13ले बढेको छ यो लजिक तपाईँलाई खोज्नुपर्छ कि यो 13 कहाँबाट, के हावाबाट आएको हो? यो 13, यो 13 हावाबाट आएको हो। अब हेर्नुहोस् न, यो जुन 13 जुन छ नि, हजुरले विचार गर्नुहोला, यो जुन 13ले बढेको छ त्यो चाहिँ यो सबैको सम हो, 8 प्लस 5 प्लस 0। हेर्नुहोस्, 8 5 13 प्लस 0 भनेको यो 13 हुँदैन, त्यही हो, यो 13 भनेको त्यही हो, हैन विजयजी? भने अब यता 13ले इन्क्रिज हुन्छ भने अब मलाई भन्नुहोस् त, यो सबै डिजिटलाई 4 प्लस 3, यता हेर्नु त 4 प्लस 3 प्लस 0 सबैलाई जोड्दा कति हुन्छ? 7 हुन्छ।
यता 13ले इन्क्रिज हुन्छ भने यता कतिले इन्क्रिज हुनुपर्छ? 7ले इन्क्रिज हुनुपर्छ। अब हेर्नुहोस् त 400 कति 37, that is answer. यो चाहिँ अप्सनमा छ। यस कारण यता आन्सर के हुन्छन्? 437 हुन्छन्। यता चाहिँ 13ले इन्क्रिज छन्, यता चाहिँ 7ले। यो 13 भनेको डिजिटल सम हो, यता पनि यो 7 भनेको डिजिटल सम हो। यसरी हजुरलाई सोच्नुपर्छ हैन सौरभजी? नेक्स्ट। ल अब हेर्नुहोस्, यो अब हेर्नुहोस् त, यसमा भन्नुहोस् त यसको आन्सर कति हुन्छ? ल भन्नुहोस् त। 111, गुड। सुन्दर ढकालजी 111 आयो। लजिक आयो मलाई भन्नुहोस् त, लजिक कसको माइन्डमा लजिक आयो? 111, गुड। तर लजिक चाहियो नि मलाई। 111 सीता मल्लजी 111, तर लजिक मलाई चाहियो, लजिक। कुर्ना शर्माजी डी 111। ल हजुरले ध्यान दिनु होला, हेर्नुहोस् यसमा म तपाईँलाई भन्दैछु एउटा प्याटर्न छन् यता हेर्नुहोस् त, एउटा प्याटर्न सबैलाई ध्यान दिनु होला। यो चाहिँ के छ हजुरहरूले ध्यान दिनुहोस् त, यसमा के गरेको छ? 100 को स्क्वायर माइनस 5 छ। ध्यान दिनुहोस्, यो चाहिँ के 100 को स्क्वायर प्लस 5 छ। विचार गर्नुहोस् त, हजुरले ध्यान दिनुहोस्। ल यता 10 को, यो 10 को स्क्वायर माइनस 11 भने यता के हुन्छन्? 10 को स्क्वायर प्लस 11 हुन्छ। 10 को स्क्वायर प्लस 11 भनेको कति? 111 भएन? यसरी हजुरहरूले सोच्नु होला। आयो लजिक, हेर्नुहोस् त लजिक छ, अर्को कुनै लजिक छ हजुरहरूसँग भन्नुहोस् त, कसैसँग लजिक छ भने मलाई भन्नुहोला। लजिक कसैसँग लजिक छ भने हजुरले भन्न सक्नुहुन्छ। नेक्स्ट गरौँ, यो हो लजिक। यसमा 200 सम, यसमा के 100 माइनस 5, ल ओके, ल गुड। अर्को लजिक पनि आयो, दुवैको सम 200 हैन? अर्को लजिक पनि आयो, दुवैको सम 200। यता पनि दुवैको सम मलाई के चाहियो? 200 चाहियो। आयो अर्को लजिक, गुड। लजिक जे आए पनि यदि तपाईँको लजिक यदि सही छ, ठिक छ भन्ने तपाईँ निश्चित बुझ्नुहोला कि आन्सर पनि के हुन्छन्? सेम आउँछ। नेक्स्ट गरौँ हैन पुष्पा राज उपाध्यायजी, नेक्स्ट गरौँ। ल नेक्स्ट। ल अब मलाई भन्नुहोस् त, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई कतिजनाले क्र्याक गर्न सक्नुहुन्छ? हजुरहरूले सोच्नुहोस् त एकछिन, World history. 49। सुन्दर ढकालजी 49, गुड। अरू साथीले 49। अजय कुमारजी 49। वर्ल्ड हिस्ट्रीजी 49, गुड, 49। लजिक आयो, लजिक हेर्नुहोस्, लजिक के छन् यसमा, सबैजना ध्यान दिनु होला यसमा लजिक। शुभेच्छा रेग्मीजी 49, आरबीजी 49। ल सुन्दर ढकालजी 49। ल यसमा हेर्नुहोस् त, यसमा लजिक के छ? यो दुवैलाई मल्टिप्लाई गर्नुहोस् त, 5 गुणे कति? 6। 5 गुणे 6, 5 गुणे 6 भनेको कति? 30। आ प्लस 5 प्लस 6 भएन? ध्यान दिनुहोस्, 6 पञ्चे 30 अनि 5 प्लस 6, 30 प्लस 6 भनेको कति? 41। त्यही हो यो महानुभाव 41 भनेर आयो। कुमार कार्कीजी आएन? ल अब यसमा हेर्नुहोस्, 9 गुणे 4 भनेको कति? 36। त्यसपछि प्लस गरिदिनुहोस् न, यो 9 प्लस 4 गरिदिनुहोस् न प्लस, हैन? अनुपजी आएन? रोशन बस्नेतजी। यसरी हजुरहरूले सोच्नुहोला। यसरी यदि तपाईँहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोस् तपाईँको सेलेक्सन निश्चित छ। किन हामी के गर्छौँ, यो पुरानो 17औं शताब्दीको हामी कन्टेन्ट पढ्छौँ। 17औं शताब्दीको तपाईँ कन्टेन्ट पढ्नुभयो भने तपाईँले पढेको कन्टेन्ट र इक्जाममा के हुन्छन्, यसकारण त आकाश जमिनको फरक हुन्छन्। तपाईँले वर्षभरि लगाएर पढ्नुहुन्छन्, इक्जाममा जानुहुन्छन्, तपाईँलाई त्यो बिग्रिन्छन् होइन, सिम्पल होइन, सिम्पल च्याप्टर बिग्रिन्छन्। गुड सरज, गुड। अर्को लजिक आयो, हेर्नुहोस् त, अर्को लजिक के भन्दैछन्? 5 प्लस 6, अर्को लजिक 5 प्लस 6 भनेको 11, 11 गुणे कति? 3, 11 तिया 33 गुणे 4, 11 चौक कति? 44 माइनस 3। अर्को लजिक पनि आयो, 9 प्लस 4 भनेको कति? 9 र 4 कति? 13, 13 गुणे 4 माइनस 3, 13 चौको 52 माइनस 3 भनेको कति? 49। अर्को लजिक पनि आयो, गुड। यो लजिक रोशन कुमार दासजी गुड। माइनस 3 माइनस 3, 4 चौका 16, 9 4 13, 13 चौको 52, 52 माइनस 3 हैन? स्वराज ठाकुरजी, स्वराज ठाकुरी हैन? गुड। नेक्स्ट गरौँ। ल यो क्वेसन हेर्नुहोस् त। ल ल यसमा विनोद जोशीजी, रोजिना राईजी, यसको लजिक मलाई चाहियो, लजिक भन्नुहोस् त कसैले। अजय कुमार महतोजी, दृष्टि ढकालजी, शुभेच्छा रेग्मीजी, शुभेच्छा रेग्मीजी गुड। ल हेर्नुहोस्, हजुरहरूले के सोच्नुहोला, यदि यति लामो सङ्ख्या छ भने निश्चित बुझ्नुलाई यसको जोड घटाउ हुँदैन, यो डिजिटल समको चाहिँ चक्कर होला हैन रोजिनाजी, यो डिजिटल समको चक्कर होला। त मलाई भन्नुहोस् त, यो सबै डिजिटको सम कति? सबै डिजिटको सम 6 5, यो सबै डिजिटको सम मलाई भन्नुहोस् त। सागरजी गुड। ल सबैजनाले सबै डिजिटको सम 17। यता कति छन् सबै डिजिटको सम कति? यताको अब मलाई भन्नुहोस्, यताको 27। अब हेर्नुहोस्, यता सबै डिजिटको सम कति? सबै डिजिटको सम, सबै डिजिटको सम 6, हेर्नुहोस् त 7 3 10 र 7 के यता 17। ध्यान दिनुहोस्, आयो रिलेसन। हेर्नुहोस् यो 17 छ, यो 17, हेर्नुहोस् त यो 17 छ। यसको अर्थ के? यता यो 27 हो भने यता पनि के हुनुपर्छ? 27 हुनुपर्छ। ल मलाई भन्नुहोस्, यो अप्सनमा कसको डिजिटल सम 27 छ? चेक गर्नुहोस् त, कसको डिजिटल सम 27 हो? सी को। हेर्नुहोस् यो 6 4 10, 10 8 18 र 9 कति? 27। रिता पौडेलजी, सी को 27 हो भनेको आन्सर के हुन्छ? सी हुन्छ। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट गरौँ। नेक्स्ट, ल यो क्वेसन हेर्नुहोस् त। ल सबैजनाले यो क्वेसन, ल भन्नुहोस् त यसको। कल्पना श्रेष्ठजी गुड। ल भन्नुहोस्, डिजिटल सम गर्नुहोस् त। हेर्नुहोस् यसको डिजिटल सम कति? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, यसको डिजिटल सम कति छ? डिजिटल सम 4 2 6 र 3 कति? 9। यसको डिजिटल सम कति? 18। ल अब मलाई भन्नुहोस्, यसको डिजिटल सम कति? 6 3 9 र 1 कति? 10। त अब मलाई भन्नुहोस् त, हेर्नुहोस् त, हामी यसरी पनि त सोच्न सक्छौँ नि। यता के ध्यान दिनु होला, 9 यता के, हेर्नुहोस् त, 9ले यता के 9 दुना 18। हेर्नुहोस् एउटा प्याटर्न, 9 दुना 18 भनेको यता के 10 दुना के 20। अब तपाईँ यसमा चेक गर्नुहोस् त, 20 कसैको डिजिटल सम छ? 20 छ? छैन। कसैको डिजिटल सम 20 छैन भने हाम्रो के भयो हेर्नु त, हाम्रो प्याटर्न के हावामा गयो। 20 छ कतै कसैको हेर्नु त, 8 7 15 र 4 19, यसको 20 छैन। यसको पनि 6 3 9 5 14, यसको 20 छैन। 7 2 9 5 14, यसको छैन। 9 3 12 र 5 17, यसको छैन भन्ने। अब हेर्नुहोस्, एउटा प्याटर्न यसरी पनि सोध्न सक्छ। 20 यदि तल्लोको यदि हेर्नुहोस्, यदि सब डिजिटल सम यदि 20 छ भने यसको आन्सर के 20 वाला पनि हुन सक्छ। 20 छैन भने हामीलाई के सोच्नुपर्छ कि यो चाहिँ प्लस 9 हो भन्ने। यता पनि मलाई के गर्नुपर्छ, यो प्लस 9 गर्नुपर्छ। किन 10 र 9 कति 19। अब चेक गर्नुहोस् न कसको डिजिटल सम 19 हो। हेर्नु त कसको डिजिटल सम 19 छ। 7 4 कति 11 र 8 कति, यसको डिजिटल सम के छ 19 छ, that is answer. तर हजुरले ध्यान दिनुहोला, यदि त्यहाँ अप्सनमा यदि 19 डिजिटल सम भएको छैन भने त्यहाँ चाहिँ के हुन्छन् हेर्नुहोस्, क्वेसन सेम हुन्छ। यदि अप्सन चेन्ज भयो भने यसको आन्सर के हुन्छन्, अर्को पनि हुन सक्छ। यो होइन कि म चाहिँ तपाईँलाई पढाउँछु यस्तो त यस्तै आउँछन्, त्यो जरुरी छैन। हजुरले एकदमै ध्यान दिनुपर्छन्। यो 9 दुना 18 पनि हुँदैछन्, यता 10 दुना 20, यो प्याटर्न पनि ठिक छ। यो यता प्लस 9 हो, यता पनि मलाई के गर्नुपर्छ प्लस 9, यो पनि प्याटर्न ठिक छ। जुनसुकै प्याटर्न बनाउन सक्छन्। ल ओके, नेक्स्ट। ल अब यो क्वेसन हेर्नुहोस् त सबैजनाले। ल यो क्वेसनलाई कतिजनाले क्र्याक गर्नुभयो हेर्नुहोस् त, चेक गर्नुहोस् त। यो क्वेसन कतिजनाले हो, अप्सनमा एकदमै डिपेन्ड गर्छन्। यो एनालोजी भन्ने अप्सनमा एकदमै डिपेन्ड गर्छ। ल भन्नुहोस् लजिक, मलाई लजिक चाहियो, लजिक भन्नुहोस् त। सी 300 के 47, लजिक चाहियो। रुपेश जी 12 को डी, डी भनेको 400 कति 43। एसके म्युजिक जी 443। लजिक चाहियो मलाई, लजिक चाहियो। म यतिकै के हावामा +3 4 2 6 3 9 8 5 13 9 4 13 6 3 9 1 10। यता के 4 3 7 र 2 9 डिजिटल सम, 8 5 यता के 13, यता के 6 3 9 र 1 कति 10, के 14, 9 4 13 र यता के 9 र यता के यो 14 हो, यता 14 हुन्छ। 4 3 7 यो डिजिटल सम हो यो हैन, यो लजिक त मान्दैन। यो 9 4 13, यो 10, यता के हुन्थ्यो? यता यदि 9 हुन्थ्यो भने यता यो मान्थ्यो, यता छैन, यो यसरी मान्दैन, यो लजिक त मान्दैनन्, यो लजिक मान्दैनन्, यो लजिक मान्दैनन्। ल आएन कसैको माइन्डमा? विनोद जोशीजी, शुभेच्छाजी, अनिस चौधरीजी, ल यता हेर्नुहोस्, हेर्नुहोस् यसको लजिक के छन्। ल सबैले ध्यान दिनु होला सर। ल ओके, ल ध्यान दिनुहोस्। ल हेर्नुहोस् त यो 24, ल ध्यान दिनु होला, 24 माइनस 3 भनेको कति? 21। ल यता हेर्नुहोस् त, यो 50 माइनस 8 भनेको कति? यो 42। हेर्नुहोस् यो 42 भनेको कति? 21 दुना कति? 42। ल अब मलाई भन्नुहोस् त, 16 माइनस 3 भनेको कति? 13। 13 गुन्ने 2 भनेको कति? 26। हेर्नुहोस् त कसैको 26 हुँदैछ यसरी 26, 13 गुन्ने 2 अब यता मलाई चाहियो, गुन्ने 2 भनेको यता के? 26 भनेको कुन हुँदैछ? यो 32 माइनस 6 भनेको यता के? 26 भनेको यो बी। यसरी हजुरहरूलाई के गर्नुपर्छन्? सोच्नुपर्छन्। नेक्स्ट गरौँ हैन। ल यसमा हजुरले सोच्नुहोस् त यसलाई कसरी गर्न सकिन्छन्। ल भन्नुहोस्। सोनु भण्डारीजी, रोशन कुमारजी, कसैको माइन्डमा आयो? सौरभ रिमालजी, ल ध्यान दिनुहोस् यसमा के छ सबैजनाले। ल अब हेर्नुहोस् त यता के छन्? यो दुवै छेउमा 8 सेम नम्बर छन् दुवै छेउमा, बिचमा त्यसको आधी हो। हेर्नुहोस् यो बिचमा आधी, दुवै छेउमा यता के छ? सेम, बिचमा आधी भएन माने। हेर्नुहोस् त आएन विनोदजी। यसरी हजुरहरूले सोच्नुहोला।
अब यता पनि सेम छ, हेर्नुहोस् त, यो यता पनि, यता पनि हेर्नुहोस् त, दुवै साइडमा के छन्? सेम छन्, बिचमा आधी आधी भनेको यस्तै। अब हेर्नु त तल छ, यस्तो प्याटर्न छ कि छैन? छ। यता हेर्नुहोस्, यो बी दुवै छेउमा सेम, बिचमा के आधी। यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। 2 1 2, होइन होइन, यसरी हुँदैन। हेर्नुहोस् त यता, यसरी हजुरहरूले के गर्नुहोला, यसरी यदि तपाईँहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोस् तपाईँ के गर्न सक्नुहुन्छ। यस्तो प्याटर्न तपाईँको माइन्डमा के हुनुपर्छन्? इन्स्टल हुनुपर्छन्। यदि तपाईँको माइन्डमा यस्तो यदि प्याटर्नहरू इन्स्टल छ भन्ने बुझ्नुहोला, तपाईँको माइन्ड चाहिँ इक्जाममा निश्चित के हुन्छन्? एक्टिभेट हुन्छन्। हाम्रो माइन्डमा यस्ता प्याटर्नहरू इन्स्टलै हुँदैनन् भन्ने इक्जाममा कसरी तपाईँको माइन्ड चाहिँ एक्टिभेट हुन्छ? यसकारण म तपाईँहरूबाट के आशा गर्छु भने यस्तै न्यू न्यू प्याटर्नहरू हजुरहरूले के गर्नुहोला कि आफ्नो माइन्डमा इन्स्टल गर्नुहोला। यदि तपाईँले यस्ता न्यू न्यू प्याटर्न यदि तपाईँ आफ्नो माइन्डमा इन्स्टल गर्नुभयो भने निश्चित बुझ्नुहोस् तपाईँ चाहिँ अरूभन्दा फास्ट र बढी क्वेसन तपाईँ मजाले सिलेक्ट हेर्नुहोस् त तपाईँले ठिक गर्न सक्नुहुन्छ। त्यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ, भोलि चाहिँ फेरि म चाहिँ के गर्छु, यस्तै क्वेसन फेरि चाहिँ 5 बजेदेखि 6 बजेसम्म फेरि त्यही टाइममा हामी के गर्छौँ, पुनः चाहिँ भोलि भेट्छु होइन। तपाईँहरूले फेरि चाहिँ भोलि तपाईँहरूले के गर्नुहोला, यदि तपाईँसँग कुनै क्वेसन छ भने हाम्रो इमेलमा हजुरहरूले सेन्ड गर्नुहोला होइन। आज यति गरौँ ल, ओके। अब हामी छुटौँ होइन, ल ओके।